म एकदम ड्राइभ हुन्छ नि, गाडीको सोखिन हो। बाहिरतिर जाँदा नि नयाँ नयाँ गाडीहरू खुब नेपालमा कहिले आउँछ होला यो गाडी। अल्टो चाहिँ मेरो अफिसको लागि कामको लागि दिएको थियो र आफैले किनेको फर्स्ट गाडी चाहिँ i10 थियो। यो अहिले यसको लागत चाहिँ I think सोरुममा 1 करोड समथिङ होला। ड्राइभ सिकेर पनि धेरैचोटि एक्सिडेन्ट पनि भएको छ। धेरै नर्भस हुन्थ्यो सुरु सुरुमा।
त्यो चाहिँ एउटा नराम्रो एक्सपिरियन्स त्यति नै हो।
त्यस्तो भयो, मैले ब्रेक तान्नलाई बिर्सेको, त्यो कहिलेकाहीँ दिमागले काम गर्दैन नि त, ब्याक गएर एकदम घरको वाल सबै भत्केको थियो।
Silicon Education Network, Delhi Bazaar.
High high the, के छ खबर?
high हाई, एकदम ठिक छ।
एकदम बधाई छ नयाँ गाडीको लागि।
Oh my God, thank you so much.
So नयाँ भर्खरै सुनेको थिएँ, दसैँको उपहार हो आफ्नै लागि,
त्यस्तै भन्नुपर्छ, दसैँमा चेन्ज गरेको।
दसैँको उपहार हो, दसैँमा चेन्ज गरेको। थोरै हामी गाडी विषयमा कुराकानी गर्नेछौँ, दिदीको गाडीप्रतिको लगावको विषयमा कुराकानी गर्नेछौँ।
हजुर।
सो थोरै समय दिनुपर्नेछ तपाईँले हामीलाई।
Okay okay okay.
कस्तो के भएको, कसरी आफूलाई गिफ्ट गर्नुभयो यो गाडीको बारेमा चाहिँ?
यस्तो हो, म चाहिँ अहिलेसम्म मैले चाहेको कुराहरू पुगिरहेछ। जस्तो लाइक मैले गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई लङ ड्राइभहरू गर्नुपर्ने, मेरो कन्स्ट्रक्सन प्रोजेक्टहरू छ र अफ रोड जानुपर्ने हुनाले चाहिँ मलाई जहिले पनि गाडी हायर गर्नुपर्ने अनि एकदम कस्टली हुन्थ्यो। सो अब चाहिँ म आफै पनि प्रोजेक्टहरूमा लाइक भ्याली बाहिरतिर जाँदाखेरि चाहिँ लङ ड्राइभको लागि सेफेस्ट गाडी थिएन मेरो। सो अहिले चाहिँ मैले त्यसको लागि पनि प्रोजेक्टको लागि पनि गाडी चेन्ज गरेँ।
यो कतिौँ गाडी हो?
यो चाहिँ मेरो फिफ्थ, I think sixth हो।
ओके, फर्स्ट गाडी सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
स्टिल रिमेम्बर i10 गाडी भर्खर लन्च भएको थियो। त्योभन्दा अगाडि चाहिँ अल्टो चाहिँ मेरो अफिसको लागि कामको लागि दिएको थियो र आफैले किनेको फर्स्ट गाडी चाहिँ i10 थियो।
त्यो फर्स्ट ड्राइभ अनि फर्स्ट टाइम त गाडी चढ्दाखेरि, किनभने धेरैको सपना हुन्छ गाडी चढ्नु भनेकै ठुलो सपना हुन्छ होइन।
राइट।
कतिजनालाई फेरि गाडी चलायो मन परे पनि गाडी भए तापनि चलाउन आइरहेको हुँदैन होइन। सो ड्राइभको प्रब्लम हुन्छ।
हजुर हजुर।
तपाईँको चाहिँ फर्स्ट एक्सपिरियन्स कस्तो थियो फर्स्ट टाइमको?
मैले यस्तो छ, 2-3 वर्ष जस्तो चाहिँ मेरो ड्राइभर नै थियो होइन, ड्राइभर थियो र त्यसपछि उस ड्राइभरलाई चाहिँ लाइक कुराएर राख्नलाई प्रोग्राममा यस्तो घन्टासम्म बिजी हुँदाखेरि अफिसको मिटिङमा हुँदा उसलाई वेट गराउँदा चाहिँ एकदम नराम्रो फिल भयो कि बिचरा कसैलाई वेट गराइरहेको छु। जस्तो म पार्टी जान्छु होइन, पार्टी जाँदा नि ड्राइभर वेट गर्नुपर्ने हुन्छ बेलुका लेट नाइट। अनि मैले के फिल गरेँ भने जब मान्छेलाई गाडी चलाउन आउँदैन भने चाहिँ त्यो अपाङ्ग जस्तै हो जस्तो फिल भयो मलाई चाहिँ। साँच्चै म व्हिलचेयरको सहारामा छु जस्तो फिल भयो र मैले ड्राइभ सिकेँ। ड्राइभ सिकेर पनि धेरैचोटि एक्सिडेन्ट पनि भएको छ। धेरै नर्भस हुन्थ्यो सुरु सुरुमा, तर म बाइक चलाउँथेँ, स्कुटर चलाउँथेँ होइन। अब 2-3 वर्ष ड्राइभरको साथमै बस्दा पनि मैले ट्राई गरेँ, सो इजी भयो।
ओके, सो हामीसँग यहाँ भाउजू पनि हुनुहुन्छ, श्वेता दिदीको बुहारी हुनुहुन्छ।
मेरो बुहारी
तपाईँसँग त्यस्तो केही एक्सपिरियन्स छ श्वेता दिदीसँग गाडी चढ्दाखेरिको, अलिकति केही त्यस्तो घटना घटेको या दिदी अलिक बढी कन्फिडेन्ट हुनुभएको त्यस्तो कुनै एक्सपिरियन्स छ?
लङ ड्राइभ, long drive
होइन, यस्तो छ, अहिले भर्खरै पनि हामी चितवनमा, मेरो माइती चितवन हो, दिदीले नै ड्राइभ गरेर मलाई, मेरो हस्बेन्डलाई, मेरो बाबु सानो छ, हामी उहाँ चितवन गएको, दिदीले नै लिएर जानुभएको लङ ड्राइभ।
वाउ,
हामी धन्नै 5 घन्टा जस्तो।
भनेपछि मजाले चलाउनुहुन्छ, राम्रो ड्राइभर हो।
ए एकदम एकदम राम्रो
कति कति रेट गर्नुहुन्छ?
सेफेस्ट हो।
कति रेट गर्नुहुन्छ?
स्पिड पनि गर्नुहुन्छ, रिस उठ्यो भने त पुरा कुदाइदिनुहुन्छ।
कस्तो कस्तो बेला चाहिँ त्यसलाई एकदमै रिस उठेर गाडी एकदमै स्पिडमा हुन्छ दिदीको?
यस्तो कुराहरू गर्दा कन्भर्सेसनमा लाइक एउटै कुरालाई रिपिट रिपिट गरिराख्दा, कन्भिन्स गर्दा, कामको स्ट्रेस, भनेको टाइममा काम नगरिदिँदा होइन, अब सप्लायरहरूले सामानहरू डेलिभर नगरिदिँदा, अब वर्क प्रेसर या त्यो
कति कामहरू गर्न परिरहेको हुन्छ।
सो यो गाडीको बारेमा थोरै भनिदिनु, कुन कम्पनीको गाडी हो अनि लागत कति जति पर्यो तपाईँको, केही भन्न मिल्छ?
टाइममा। यस्तो यो मैले पुरानो गाडी एक्सचेन्ज गरेको हो। यो खासै मैले चेन्ज गर्नुपर्ने जरुरी थिएन, तर पनि मैले एउटा कम्पनीको इजीको लागि मैले चेन्ज गरेँ। यो अहिले यसको लागत चाहिँ I think सोरुममा 1 करोड समथिङ होला।
सो यो दसैँको लागि तपाईँको आफ्नै उपहार।
मेरो लागि, मलाई उपहार, मेरो कम्पनीको उपहार, कम्पनीले लिएको गाडी हो। हजुर।
कतिको सजिलो हुन्छ एज अ नायिका भएर चाहिँ गाडी किन चढ्नुपर्छ, गाडी हुनु, आफ्नो प्राइभेट गाडी हुनु कतिको इम्पोर्टेन्ट हो तपाईँको लाइफको लागि?
एकदमै। अब ड्राइभमा पनि धेरै ब्लुटुथमा कुराहरू भइरहन्छ, अलिक प्राइभेट कुराहरू एभ्रिथिङ सबैको लागि चाहिँ आफै राइड गर्दा, आफै एक्लै ड्राइभ गरेर जाँदाखेरि एउटा प्राइभेट पनि हुन्छ जस्तो लाग्छ मलाई।
सो बिजनेसको हिसाबले पनि।
एकदमै। तर मेरो डे टाइममा त ड्राइभर लाइक मेरो भाइहरू कसैले चलाउँछ यस्तो बिजी सेड्युलमा होइन, अदरवाइज म्याक्सिमम् भ्याएसम्म चाहिँ आफै ड्राइभ गरेर जान्छु।
सो दिनमा आफै चलाउनुहुन्छ भनौँ न दिनभरि काम
दिनभरि कामकोमा अरूले, अनि बिहान बेलुका लाइक कहिलेकाहीँ दिउँसो पनि।
एक्लै कहिले दिक्क लागेको बेला ड्राइभ जानुभएको छ एक्लै टाढासम्म?
मलाई दिक्क लाग्यो भने ड्राइभमा जान्छु। म्युजिक अनि लङ ड्राइभ अनि एकदमै इन्जोय गर्छु म।
कति कति टाढासम्म जानुभएको छ लङ ड्राइभ? कति कति टाढासम्म जानुभएको छ श्वेता दी?
एक्लै चाहिँ म गएको छैन, तर मेरो साथीहरूसँग मैले ड्राइभ गरेर गएको टाढा ठाउँ भनेको पोखरा, भैरवा, चितवन, सिन्धुपाल्चोक गइरहेको हुन्छु।
त्यस्तो कुनै एक्सिडेन्ट छ तपाईँ आफै ड्राइभ गरिराख्दाखेरिको त यस्तो कुनै याद?
मैले आजसम्म एक्सिडेन्ट त्यस्तो भन्नु हुँदैन, लाइक त्यस्तो त छैन, तर पनि मेरो फ्यामिलीहरूले चाहिँ नोटिस गरेको हुनुपर्छ। त्यस्तो खासै मलाई
ओके,
होइन, यस्तो छ, लङ ड्राइभमा त छँदै छैन होइन।
मेमोरेबल सर्टमा चाहिँ
सुरुमा स्टार्टिङमा एउटा
स्टार्टिङ कस्तो थियो अलिकति एक्सपिरियन्स?
त्यस्तो त भइहाल्छ नि। त्योभन्दा अगाडि सेतो वाइट गाडी हुँदाखेरि
एउटा व्हाइट गाडी हुँदाखेरि चाहिँ हामी एउटा रवि भवनमा एउटा साथीको घरमा गइरहेको थियौँ। अनि फर्किने बेलामा चाहिँ यस्तो उकालो थियो होइन, स्टार्ट बन्द भयो अनि गाडी त यस्तो पछाडि स्पिडली गएर ठोकियो कि त्यो चाहिँ एउटा नराम्रो एक्सपिरियन्स, त्यति नै हो।
उकालोमा स्टार्ट बन्द भयो न, त्यस्तो भयो। मैले ब्रेक तान्नलाई बिर्सेको, त्यो कहिलेकाहीँ दिमागले काम गर्दैन नि त, ब्याक गएर एकदम घरको वाल सबै भत्केको थियो। बट एनिवेज त्यो त नर्मल एक्सिडेन्ट, तर
त्यति नै हो।
ठ्याक्कै कति भयो दिदीले गाडी चलाउन थाल्नु भएको चाहिँ? कति वर्ष भयो याद छ?
8-9 इयर्स भयो।
8-9 इयर्स भयो।
हजुर,
सो 8-9 इयर्सको बिचमा चाहिँ दौरानमा त्यस्तो कुनै ठुलो भएको छैन।
छैन।
सो तपाईँको ड्रिम चाहिँ के छ? गाडीलाई लिएर चाहिँ कति कन्सियस हुन्छ नयाँ गाडीहरू आउँदाखेरि?
म एकदम मेरो सोख भनेकै गाडी हो क्या सबैभन्दा।
यो
त्यो घरको इन्टेरियर, गाडीको इन्टेरियर होइन, अनि बेस्ट बेस्ट गाडीहरू ड्रिम। मलाई रोडमा जुनसुकै गाडी आएको पनि नलेज हुन्छ, कुन गाडी कति पर्छ, लाइक नोटिस गरिरहेको हुन्छु मैले, जस्तो वा कस्तो राम्रो गाडी भनिरहेको हुन्छु। र इभन यो गाडी पनि मैले धेरै पहिला लन्च हुँदाखेरि 2015 मोडलमा लन्च हुँदा म जहिले नै यसरी हेर्थेँ कि। सो र अर्को कुरा चाहिँ मेहनत गर्यो, आफ्नो काममा मेहनत भयो भने कुनै पनि कुरा इम्पोसिबल पनि छैन जस्तो लाग्छ।
सो यो गाडीको कुराहरू त छँदैछ, के छ अहिले चाहिँ के भइरहेछ? दसैँ कस्तो भयो? थोरै दसैँको एक्सपिरियन्स सुनाऊ।
वेल, योपालि मेरो दसैँ भएन, हाम्रो जुठोले गर्दा मान्नु भएन, तर दसैँ फ्यामिली म उनीहरूसँग म चितवन गएँ होइन, just for fun, long drive गएँ। र तिहारको प्रिपेरेसनमा छु, अफिसमा सबै टिमहरूसँग तिहारमा सेलिब्रेट गर्छु होला।
सो भर्खरै मैले सुने अनुसार तपाईँको आजै मात्र भनौँ न ग्रान्ड ओपनिङ भएको छ होइन? सो हिमालयन जावा ग्रान्ड ओपनिङ पनि भएको छ, त्यसको लागि एकदम धेरै बधाई छ दिदीलाई।
हिमालयन जाभाको अफिसियल्ली ग्रान्ड ओपनिङमा। Thank you so much.
साथसाथै आज श्वेताश्री फाउन्डेसनले भनौँ न एउटा सम्मान कार्यक्रम पनि गरेको छ।
हो,
ओभरअल कस्तो भयो आजको दिन? कतिको हेक्टिक थियो दिदीको लागि? यो सानो हाम्रो भ्लग जस्तो पनि भइसकेको छ होइन?
यस्तो
सो कतिको हेक्टिक थियो आज?
मेरो लागि चाहिँ होइन, कुनै पनि कुरामा म आत्तिन्न कि, जुन सुकै कुरा पनि म टिमवर्क छ, मेरो अफिसको टिमहरू, फाउन्डेसनको टिमहरू, हस्पिटालिटी म्यानेजमेन्टको फिल्डमा जति पनि हुनुहुन्छ नि सबै कस्तो रेस्पोन्सिबल हुनुहुन्छ कि उहाँहरूले म्यानेज गरिदिनुहुन्छ। र आज हाम्रो हिमालयन जाभाको अफिसियल ओपनिङ भयो हाम्रो, त्यो पनि एकदम वेल म्यानेज थियो। र आफ्टर that हामीले गैर आवासीय नेपाली सङ्घ अहिले नवनिर्वाचितहरूलाई बधाई प्रोग्राम राखेको थियौँ फाउन्डेसनले, एकदमै राम्रो भयो र उहाँहरूले सपोर्टको लागि पनि धेरै राम्रो कमिटमेन्टहरू गर्नुभयो, त्यो पनि राम्रो भयो। र इभन आफ्टर that मेरो दुईवटा प्रोग्राम सकेर म अहिले सौर्य इन्टरनेसनल अवार्डको नोमिनिज घोषणाको लागि आएको छु।
सो भनिसकेपछि त्यति हुँदा पनि दिनभरि व्यस्त हुँदा पनि दिदी एकदम फ्रेस हुनुहुन्छ, अझ फ्रेस हुनुहुन्छ।
एकदम टायर्ड, अझै टायर्ड, अनि हिजोको प्रेसर होइन, 2 दिनमा प्रोग्राम अर्गनाइज गरेको कति गाह्रो हुन्छ यहाँहरूले फिल गर्नु सक्नुहुन्छ। र एकदम रिलिफ, रिल्याक्स।
सो गाडीमा बस्दाखेरि चाहिँ रिलिफ हुन्छ होला होइन? यहाँ भइसकेपछि आनन्द आउँछ होला। एकदम घन्टौँ बसेर गाडीमा दुःख सुख बोकेको त्यस्तो कुनै गाडी छ त्यो 5वटा बिचमा गाडीमा चाहिँ एकदमै दुःख भनौँ या तपाईँको एकदम ह्याप्पिनेस तपाईँले सेयर गर्नु
सुखहरू सेयर गरेको। मेरो योभन्दा अगाडिको गाडी भनौँ न, मसँग त्यो मारुति सुजुकीको थियो डिजायर, स्विफ्ट डिजायर, अनि त्यसपछि मेरो ब्रेजा थियो र यो र फर्स्ट एक्साइटमेन्ट, फर्स्ट गाडी एकदमै माया लाग्छ होइन, त्यो पनि सम्झिन्छु र सबै मेरो लागि प्रिसियस नै थियो।
सम्झिनुहुन्छ तपाईँ? Thank you so much the. र के भन्नुहुन्छ तपाईँलाई जुन अहिले हेरिराख्नु भएको छ, कतिजनाले सोचिराख्नु भएको छ होला, भनौँ न कतिजनाको गाडी भनेपछि ड्रिम पनि हुन्छ।
Thank you. Dream हुन्छ यहाँ।
सो तपाईँको पनि कुनै समय एउटा ड्रिम थियो होला कुनै समय, सो आज यो पुरा पनि भएको छ।
हजुर।
कसरी यो सबै चिजलाई एनालाइज गरेर के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
यस्तो हुन्छ सबै कुराहरू पनि। अब म स्पेसली thank you दिन्छु मेरो फाइनेन्सहरू हुन्छ नि, ब्याङ्कले फाइनेन्स गरेर दिएको हो। सो आफ्नो एउटा काम मेन्टेन हुन्छ नि, आफ्नो क्यापासिटी अनुसारको आफ्नो ड्रिम्स पुरा गरेकै राम्रो सबैले। र म पनि त्यही जर्नीमा छु र म एकदम ड्राइभ हुन्छ नि, गाडीको सोखिन हो। बाहिरतिर जाँदा नि नयाँ नयाँ गाडीहरू खुब नेपालमा कहिले आउँछ होला यो गाडी भन्थेँ। इभन आउडी खुब चढ्न मन लाग्थ्यो।
आउदी अहिले नेपालमा आइसकेको छ, तर it's to costly होइन। सो जनरल नलेजहरू त भइरहन्छ।
Okay, thank you so much. केही छ अन्त्यमा?
Thank you so much मलाई सबै वेल विसरहरूलाई, सबैलाई मलाई माया गरिदिनु भएकोमा र thank you Cinepati हेरेर बस्ने सबैलाई। Thank you, thank you,
Thank you so much, thank you so much.
Thank you, thank you.
thank you. Anyways.